नमस्कार, म देवकुमार। तपाईहरुलाई म अहिले केही एक्सर्साइजहरू गरेर देखाउन गइरहेको छु। राम्रोसँगले ध्यान दिनुहोला, किनभने यो एक्सर्साइजहरू चाहिँ एज ग्रुपका हुँदो रहेछ। जस्तै 15-20 वर्षदेखि लगेर 45-50 वर्षसम्मको एज ग्रुपलाई अलिकति हार्ड अनि फास्ट एक्सर्साइजहरू चाहिने र हामी जस्तो 45-50 देखि लगेर 65-70 वर्षको लागि अर्कै किसिमको स्लो एक्सर्साइज, जुन चाहिँ एक्सर्साइज अहिले म तपाईहरुलाई देखाउन गइरहेको छु। फेरि 65-70 देखि उँभोको एजको मान्छेलाई त्यो एक्सर्साइज फेरि म लिएर आउनेछु तपाईहरुलाई पछिबाट। हरेक एक्सर्साइज गर्दाखेरि ब्रिदिङ, सासको कन्ट्रोल गर्नु एकदमै जरुरी हुँदो रहेछ। यो सास फेर्दाखेरि अटोमेटिकली भित्र अर्गान सिस्टममा, हाम्रो बडी सिस्टममा एक्सर्साइज भइरहेको हुन्छ। त्यसले गर्दाखेरि स्लो बट स्टडी एक्सर्साइज गर्नुपर्छ। त्यो एक्सर्साइज अहिले म कसरी गर्ने भनेर तपाईहरुलाई वार्मअप सुरुको एक्सर्साइज, त्यस पछाडि मेन एक्सर्साइज, बिचको एक्सर्साइज र अन्तिमको एक्सर्साइज वार्म डाउन अथवा स्ट्रेचिङ। यो एक्सर्साइजहरू दिनमा दुई पटकसम्म गर्नुभयो भनेदेखि हाम्रो एज ग्रुपको मान्छेलाई राम्रो हुन्छ। यसमा डाइटहरूको विषय लिएर पछि आउनेछु। अहिले यो एक्सर्साइजको विषयमा तपाईहरुलाई म देखाउन गइरहेको छु। राम्रोसँगले हेर्नुहोला है त। ओके, सबभन्दा पहिला वार्मिङ अप एक्सर्साइज। तपाईको हात, दुईटै हात यो तरिकाले राख्ने अनि यसरी 10 टाइम, यो अर्को तरिकाले फेरि 10 टाइम यसरी घुमाउने। यो सकेपछि फेरि हात तल राख्ने अनि अलिकति बिचमा आएर फेरि यो तरिकाले क्लकवाइज 10 पटक अनि एन्टी क्लकवाइज 10 पटक। यो गर्दाखेरि गरेर सास लिएर राम्रोसँगले ब्रिदिङ कन्ट्रोल चाहिँ हुनुपर्छ। त्यस पछाडि यो गर्ने, हातलाई यस्तो तरिकाले सिधा अनि यसरी फर्काउने अनि कुममा ल्याउने अनि फेरि यसरी घुमाउने, क्लकवाइज अनि एन्टी क्लकवाइज। ब्रिदिङ सिस्टम एकदम कन्ट्रोल गर्ने गरेर 10-10 पटक गर्ने। त्यो गरिसकेपछि टाउको एक्सर्साइज गर्नुको लागि, घाँटीको एक्सर्साइज गर्नुको लागि हात कम्मरमा राख्ने अनि क्लकवाइज 10 पटक बिस्तारो कन्ट्रोल गरेर घुमाउने, छिट्टो छिट्टो नघुमाउने। अनि फेरि एन्टी क्लकवाइज 10 पटक, 10 पटक। यति गरिसकेपछि अब भित्तामा हात राखेर गरे पनि हुन्छ, यस्तो केही टेबलहरू छ भने हात यस्तोमा राखेर गरे पनि हुन्छ। खुट्टालाई स्विङ गर्ने, यसरी सिधा उभिएर खुट्टा यसरी स्विङ गर्ने 10 पटक अनि अर्कोपट्टि फर्केर फेरि 10 पटक। यसरी गरिसकेपछि 10 पटक गरिसकेपछि भित्तामा हात राख्ने अनि फेरि यो तरिकाले साइडमा 10-10 पटक दाहिने खुट्टाको अनि देब्रे खुट्टाको 10-10 पटक गर्ने। यो त भयो वार्म अप एक्सर्साइज। अब तपाईलाई म मेन एक्सर्साइजमा लान्छु। मेन एक्सर्साइज चाहिँ सिधै तपाई यो पोजिसनमा जाने अनि यो पोजिसनमा बसिराख्ने। त्यो पोजिसनमा बसेर सास लिँदाखेरि ढाडलाई उभोतिर ठेल्ने, जस्तै यस प्रकारले सास फाल्दा तल झर्ने। यो 10 पटक गर्नुहोस्। अनि अर्को एक्सर्साइज किक गर्दाखेरि सास फाल्नुहोस् अनि खुट्टा ल्याउँदाखेरि सास लिनुहोस्। यो 10 पटक। अर्को हात र खुट्टाको कम्बाइनेसन मिलाएर पनि गर्ने यस प्रकारले। यसलाई पनि किक गर्दाखेरि सास फाल्ने अनि किक ब्याक गर्दाखेरि चाहिँ सास लिने। अब लाइन पोजिसनमा जाने अनि दुईटा हातलाई यो प्रकारले राखेर निधारलाई यहाँ राख्ने अनि खुट्टा उचाल्ने, यस्तो तरिकाले उचाल्ने। यो पनि सास लिँदाखेरि सास लिँदा माथि फाल्ने, सास छोड्दा तल झार्ने, 10 पटक गर्ने। अनि त्यो गरिसकेपछि हातलाई अगाडि लाने, खुट्टालाई पछाडि राख्ने अनि अगाडिको भाग उचाल्ने, यस्तो प्रकारले। 10 पटक। यो गरिसकेपछि साइडको एक्सर्साइज गर्ने। हातलाई यस्तो गरेर बस्ने, टाउकोलाई यस्तो गरेर, जिउलाई यस्तो बनाएर सिधा बनाएर यो तरिकाले 10 पटक गर्ने। यो तरिकाले 10 पटक गरिसकेपछि खुट्टा तल राख्ने अनि फेरि खुट्टालाई यो तरिकाले 10 पटक गर्ने। अनि उठ्दाखेरि हातको सपोर्ट गरेर बिस्तारो उठ्ने, जुरुक्क नउठ्ने, अनि बिस्तारो ज्यानलाई अर्कोतिर फर्काउने अनि अर्कोपट्टि पनि यसरी 10 पटक गर्ने घुँडाको, त्यस पछाडि खुट्टाको 10 पटक। यो गरिसकेपछि एगेन हातको सपोर्टले माथि उठ्ने, उठिसकेपछि यो पोजिसनमा जाने, उत्तानो पोजिसनमा, अनि खुट्टालाई यो गर्ने, यो पोजिसनमा, हातलाई यो पोजिसनमा राख्ने अनि किक थ्रो गर्ने। यो गर्दाखेरि यो 10-10 चोटि गर्ने। यो घुँडा ल्याउँदाखेरि भुँडीलाई उँभो पुस गर्ने। यो 10-10 चोटि, 20 चोटि, 30 चोटि बढाउँदै लाने, जति सकिन्छ गर्दै लाने। त्यस पछाडि हात पछाडि राख्ने, खुट्टा यो पोजिसनमा राख्ने अनि सिटअप गर्ने। यो तरिकाले यो सकिसकेपछि अब खुट्टालाई फेरि अलिकति उँभो तान्ने, हातलाई साइडमा राख्ने अनि टाउकोलाई अलिकति उचालेर यो तरिकाले हातले दुवैपट्टिको उसलाई गोलीगाँठोलाई छुने। यो पनि 10, 20, 30 जति सकिन्छ गर्ने, तर सुरुमा 10बाट सुरु गर्नुहोस्, 15, 20 पुर्याउँदै लानुहोस्। यो गरिसकेपछि अब यो मेन एक्सर्साइज यति भयो तपाईँलाई, मेन एक्सर्साइज भयो यो हाम्रो एज ग्रुपको लागि। अब वार्म डाउन, वार्म डाउनको लागि खुट्टा यो तरिकाले क्रस गर्ने अनि हात यहाँ राखेर यसरी पुस गर्ने, घुँडालाई पुस गरेर 10 ब्रेथ गर्ने। 10 ब्रेथ गरिसकेपछि यो तरिकाले उसलाई अठ्याउने यो खुट्टालाई अनि यसरी पुल गर्ने आफूतिर, अनि यसरी जहाँसम्म लान सकिन्छ त्यहाँसम्म लगेर स्टप गर्ने अनि 10 ब्रेथ गर्ने, फेरि 10 पटक सास लिने बिस्तारो। यो किन गर्ने भने तपाईँले यसरी अठ्याएर होल्ड गरेर सास लिइराख्नुभयो भने तपाईँको भित्र बडी सिस्टममा आफै एक्सर्साइज भइरहेको हुन्छ। त्यसले गर्दाखेरि यो गर्ने भनेको हो। अब अर्कोपट्टि पनि त्यस्तै प्रकारले यसरी पुस गर्ने, 10 पटक सास लिने बिस्तारो। सास लिँदाखेरि तपाईँको सिस्टममा, बडी सिस्टममा अटोमेटिकली एक्सर्साइजहरू भइरहेको हुन्छ। कहाँ नमिलेको त्यो मिल्दै गएको, मिलाउँदै लगेको हुन्छ।
ब्लड सर्कुलेसनहरू कहाँनिर स्टप भएको छ त्यो ओपन हुँदै जान्छ। छिट्टो तुरुन्तै हुँदैन, बिस्तारै हुन्छ। अनि यसरी फेरि पुल गर्ने अनि 10 ब्रेथ काउन्ट गर्ने। 10 ब्रेथ भइसकेपछि फेरि यसलाई छोडिदिने। अब अर्को एक्सर्साइज, यो पनि वार्म डाउनकै एक्सर्साइज हो। यसरी खुट्टालाई यसरी पुस गरेर होल्ड गर्ने अनि 10 पटक सास फेर्ने बिस्तारै। 10 पटक सास फेरिसकेपछि खुट्टालाई बिस्तारो आफूतिर तान्ने अनि हातलाई यसरी लगेर चक्क अठ्याउने, जति सक्दो आफूतिर तान्ने घोडा, अनि जहाँसम्म सकिन्छ त्यहाँ ल्याएर स्टप गर्ने अनि 10 पटक सास फेर्ने, बिस्तारो सास फेर्ने गर्ने 10 पटक। 1 2 यसरी गरेर 10 पटक पुऱ्याइसकेपछि बिस्तारो फेरि छोड्ने अनि यसरी लगेर छोडेर अलिकति खुट्टालाई खेलाउने अनि अगाडि ल्याउने, खुट्टालाई यसरी खुम्च्याउने र हातलाई साइडमा राख्ने अनि यसरी तपाईँको चाकलाई यसरी उठाउने, उठाएर जहाँसम्म लान सकिन्छ त्यहाँसम्म उठाएर 10 पटक सास फेर्ने। त्यो फेरिसकेपछि जाने तल झर्ने। अब अर्को तपाईँको हात साइडमा लाने, खुट्टा जोड्ने अनि यसरी खुट्टालाई दाहिनेतिर घोडालाई ढल्काएर देब्रेतिर टाउको ढल्काउने। एगेन 10 पटक सास लिने, बिस्तारो नआत्तिने। यो स्ट्रेचिङ एक्सर्साइज हो, वार्म डाउन पनि हो तपाईँको लागि। यो उठाउने, फेरि अर्को पटक अर्कोतिर 10 सास लिने, बिस्तारो नआत्तिने। सास लिँदा चाहिँ एकदम ओर्डरली म्यानरमा इन्हेल अनि एक्सहेल गर्नुपर्छ। यो गरिसकेपछि अब तपाईँ बिस्तारो माथि उठ्ने, माथि उठेर तपाईँ फेरि घोप्टो पोजिसनमा जाने। घोप्टो पोजिसनमा जाँदाखेरि तपाईँको दुईवटा कुइनालाई यसरी भुइँमा राख्ने अनि खुट्टालाई यो पोजिसनमा राखेर यो पोजिसनमा जाने, जिउलाई पुरा उठाउने, खुट्टा र यो हातको सहायताले जिउलाई यसरी उठाउने अनि 10 पटक सास लिने। यो तपाईँले बिस्तारै बढाउँदै लान सक्नुहुन्छ अनि बढाउँदै लाने हो, तर सुरु सुरुमा चाहिँ 5 पटक 10 पटक कति सक्नुहुन्छ त्यति गर्ने हो। यति भइसकेपछि अब तल झर्ने। तपाईँ रेस्ट गर्नु चाहनुहुन्छ भने रेस्ट गर्दा पनि हुन्छ, नत्र भने दुईवटा हात फेरि तपाईँको चेस्टको ब्रेस्ट लाइनमा यसरी राख्ने अनि खुट्टाको पोजिसन त्यस्तो बनाउने अनि बिस्तारो अगाडिको भाग यसरी उठाउने, आकाशतिर हेर्ने, सिलिङमा हेर्ने अनि 10 ब्रेथ, मिनिमम 10 ब्रेथ सक्नुभयो भने त्यस पछाडि बढाउँदै लान सक्नुहुन्छ, 15 20 गर्दै लान सक्नुहुन्छ। यो भइसकेपछि तल बिस्तारो झर्ने अनि खुट्टाको पोजिसन तल यसरी राखेर यसरी बिस्तारो पछाडि लाने जिउलाई अनि यो तपाईँको बडी बटमले यो कुर्कुच्चालाई छुवाउने अनि यसरी हातलाई एकदम अगाडि स्ट्रेचिङ गर्ने, तर तपाईँको यो पछाडिकोले यो छुएको हुनु पर्यो। अनि यहाँ पनि 10 ब्रेथ, 10 ब्रेथ गरिसकेपछि बिस्तारो जिउलाई अगाडि ल्याउने अनि यहाँबाट पनि तपाईँले यो एक्सर्साइज गर्नु सक्नुहुन्छ अनि यो एक्सर्साइज गर्नु सक्नुहुन्छ। यो पछाडि तपाईँको बटमलाई चाहिँ यो दुईटा कुर्कुच्चाको बिचमा राख्नुपर्छ है, यो भागलाई चाहिँ सजिलो बनाउनुको लागि। अनि यहाँबाट गरेर यो भुँडीलाई भित्र हालेर हात दाहिने हात यहाँ राख्ने अनि बायाँ हात यहाँ राखेर घोप्टो पर्ने अनि यसरी बस्ने, 10 पटकसम्म सास लिने। यसलाई पनि तपाईँले बढाउँदै लान सक्नुहुन्छ। यो सजिलो भयो भने फिस्ट बनाउने, यस्तो तरिकाको फिस्ट बनाएर यसरी लाने, भित्र हाल्ने अनि अर्को हातले यसरी अठ्याएर पनि गर्न सक्नुहुन्छ। यो 10 पटक गर्ने, 10 पटक सास फेर्ने। यसरी तपाईँले एउटा वार्म डाउनको एक्सर्साइज कम्प्लिट गर्न सक्नुहुन्छ। यो हाम्रो एज अनुसारको एक्सर्साइज हो। यो एक्सर्साइज तपाईँले तुरुन्तै रिजल्ट पाउनुहुन्न, टाइम लाग्छ, तर ओभर the period तपाईँको बडी सिस्टममा कम्मर दुख्ने, ढाड दुख्ने, घुँडा दुख्ने, जोइन्टहरू दुख्नेबाट छुटकारा पाउनुहुन्छ। बिहान उठेर तपाईँ यो एक्सर्साइज गर्नुभयो भने तपाईँको रातभरि सुतेर बडी सिस्टम डिएक्टिभेट भएको हुन्छ अनि यसरी उठेर एक्सर्साइज गर्नुहुन्छ भने तपाईँको बडी सिस्टम पुरा एक्टिभेट हुन्छ, which means तपाईँ एकदम सुस्त, फुर्ती, दिनभरिको लागि एकदम तपाईँ मजाले बस्ने, गफ गर्ने, काम गर्नेको लागि चाहिँ तपाईँलाई एकदम सहज वातावरण मिल्छ, हुन्छ। त्यस्तै प्रकारले बेलुका बेड टाइमभन्दा पहिला पनि यो एक्सर्साइज गर्नुभयो भने तपाईँलाई एकदम सुत्नको लागि, राति सुत्नको लागि एकदम सहायता मिल्छ। अहिले यति मात्रै भन्नु पऱ्यो, भिडियो अलिकति लामो भयो। तपाईँहरूलाई केही शङ्का छ भनेदेखि सोध्नुहोला, फोन गर्नुहोला। नमस्ते।